Welcome नौलो अभियान, welcome नौलो अभियान।
तनावपूर्ण दिमाग भएमा हुनेछ आयु दिनदिनै कम।
मेरो तेरो भन्नु छोडेर, लोभ र लालचलाई तोडेर, खुसी भएर जिउन सिकम, विगतको पीडालाई भुलेर।
हाँसी हाँसी बाँचौँ खुलेर, एकअर्कालाई सम्मान गरौँ।
Hello everyone, good morning and नमस्ते सम्पूर्णलाई। गुड मर्निङ फ्रम साइप्रस भनौँ स्पेसली। एन्ड वेदर अलिकति गर्मी टाइपको छ, त्यसैले आज म तपाईँहरूको सम्म ग्लास एन्ड टोपीको साथमा चाहिँ एउटा सानो जानकारीमूलक भिडियो बनाउन गइराखेको छु। आजको मेरो भिडियोको शीर्षक रहेको छ घण्टीको महत्व है। अब हाम्रो नेपालमा चाहिँ अहिले घण्टी एकदमै चर्चामा रहेको छ। घण्टीको महत्व के हो त हैन? अब चुनाव चिन्ह घण्टी राखेर पार्टी पनि खोलिसक्नु भएको छ हाम्रो व्यक्ति, आदरणीय व्यक्तिहरूले। तर आज म कुनै पार्टीको, कुनै व्यक्तिको कुरा, कुनै धर्मको कुनै कुरा गर्न नगइकन just I want to inform you what is the importance अथवा what is meaning of bell हैन, घण्टीको अर्थ चाहिँ के हो त भन्ने कुराहरू तपाईहरुलाई बताउन गइराखेको छु। अब ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु म, किनभने तपाईहरुको समय पनि लामो समय लिन चाहन्न। मसँग पनि long time no have, I don't have long time, so एकदम सर्टकटमा म घण्टीको महत्त्व भन्न गइराखेको छु। घण्टी अर्थात् बेलको विभिन्न किसिमको धार्मिक, सांस्कृतिक र व्यावहारिक महत्त्वहरू छन्। मुख्य महत्त्वहरू यस प्रकार रहेका छन्। एकमा धार्मिक महत्त्व। अब हामी हेरौँ धार्मिक महत्त्व के छ त घण्टीमा हैन। मन्दिर पूजा वा आराधनाको समयमा घण्टी बजाइन्छ। यसले पूजा आरम्भ भएको सङ्केत दिन्छ। धार्मिक विश्वास अनुसार घण्टीको ध्वनिले नकारात्मक शक्ति हटाई सकारात्मक वातावरण सिर्जना गर्छ। यो भयो घण्टीको धार्मिक महत्त्व। अब घण्टीको सकारात्मक अर्थात् घण्टीले चाहिँ के चाहिँ भूमिका निभाउँछ अर्थात् कस्तो प्रभाव पर्छ भनेपछि नम्बर दुईमा, नम्बर एकमा धार्मिक महत्त्व, नम्बर दुईमा एकाग्रता बढाउने भनेको छ। घण्टीको मधुर ध्वनिले मनलाई शान्त र केन्द्रित बनाउन मद्दत गर्दछ। पूजा, ध्यान वा प्रार्थनामा एकाग्र हुन सहयोग पुर्याउँछ। त्यसैगरी नम्बर 3 रहेको छ सूचना वा सङ्केत दिने। विद्यालय, चर्च, मन्दिर वा अन्य स्थानहरूमा समय वा कार्यक्रमको सूचना दिन घण्टीको प्रयोग गरिन्छ। आपतकालीन अवस्थाको चेतावनी दिन पनि घण्टीको प्रयोग हुन सक्छ। त्यसैगरी सांस्कृतिक महत्त्व रहेको छ नम्बर 4मा। विभिन्न चाडपर्व, समारोह र परम्परागत कार्यक्रमहरूमा घण्टीको प्रयोग गरिन्छ। यसले सांस्कृतिक पहिचान र परम्परालाई जोगाउन मद्दत गर्दछ। अब नम्बर 5मा रहेको छ वातावरण शुद्धिकरणको विश्वास। हिन्दू परम्परामा घण्टीको ध्वनिले वातावरणलाई पवित्र बनाउने र शुभ ऊर्जा फैलाउने विश्वास गरिन्छ। त्यसैगरी नम्बर 6मा रहेको छ अनुशासन र समय व्यवस्थापन। हेर्नुहोस् है, विद्यालय तथा संस्थाहरूमा घण्टीले समयको पालना गर्न र कार्यको सुरु तथा समय समाप्तिको सङ्केत दिन्छ भनेको छ। ल हेर्नुहोस् त, घण्टीको महत्त्व कति धेरै रहेछ। अब घण्टीको हाम्रो पार्टी पनि रहेको छ, त्यसमा रहेको व्यक्ति कस्तो के त्यो बारेमा म चर्चा गर्न गइरहेको छैन। तर घण्टीको जुन चुनाव चिन्ह घण्टी छ नि, त्यसको महत्त्व मात्रै कति रहेछ त भनेर मैले यसो अध्ययन गरेर तपाईँहरूको माझमा यो भिडियो लिएर आएको हुँ। र त्यसै गरी नम्बर 6 सम्म चाहिँ यहाँ मैले खोज अनुसन्धान गर्दाखेरि भेटियो। नम्बर 7 चाहिँ म आफै थप्न चाहन्छु। हाम्रो नेपालको सन्दर्भमा चाहिँ घण्टीले नेपालको सन्दर्भमा भ्रष्टाचारीहरूको माइन्डमा घण्टी बजाउने काम पनि घण्टीले गरेको छ। यसले एकदमै सजग बनाउने काम भइरहेको छ जस्तो लाग्छ। यो मेरो व्यक्तिगत विचार हो है। जम्मा यहाँ मैले अघि सुरुमा तपाईँलाई भने धार्मिक महत्त्व, अनि त्यसै गरी नम्बर 1मा धार्मिक महत्त्व, नम्बर 2मा एकाग्रता बढाउने, नम्बर 3मा सूचना र सङ्केत दिने, नम्बर 4मा सांस्कृतिक महत्त्व, नम्बर 5मा शुद्धिकरणको विश्वास, अनि त्यसै गरी नम्बर 6मा चाहिँ अनुशासन र समयको पालना भन्ने होइन। त्यो चाहिँ सर्च खोज अनुसन्धान गर्दा भेटिएको कुराहरू हो भने नम्बर 7मा चाहिँ अब नेपालमा चाहिँ होइन विशेष गरी भ्रष्टाचारहरूको चाहिँ माइन्डमा चाहिँ घन्टी बजाउने काम चाहिँ भइराखेको छ। त्यसै गरी केही अन्य व्यावहारिक कुराहरू पनि आफ्नै दृष्टिले हेर्ने हो भने यदि कोही भनौँ न घरमा पाहुना आउनेछ भन्दा पनि पहिला ढोकामा घन्टी बजाएपछि अनि बल्ल हामीले चाहिँ घरमा को आउनुभयो भनेर थाहा हुन्छ। र कसैको घरमा पाहुना हुन गए पनि हामी घन्टी दिन्छौँ, सङ्केत दिन्छौँ, अनि त्यसपछि बल्ल घरको मान्छेले डोर ओपन गरेपछि बल्ल हामी चाहिँ भित्र इन्टर गर्न पाउँछौँ। त्यो भयो। अनि त्यसै गरी अर्को कुरा चाहिँ घन्टीले चाहिँ तपाईँ हाम्रो किचनमा अथवा चाहिँ कुनै रेस्टुरेन्टहरूमा खानाहरू तयार भयो भने पनि घन्टीको माध्यमबाट चाहिँ ल है रेडी भयो है भन्ने जानकारी हुनसक्छ। त्यसै गरी घन्टीको विभिन्न महत्त्वहरू छन् होइन, त्यो त मैले अब अघि छोटकरीमा तपाईँहरूलाई भनिसकेँ, तपाईँहरूले बुझिसक्नु भएको छ। र यदि घन्टी चाहिँ बजाउने हो भने अर्थात् यहाँ चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भने अरूको देशमा जुन चर्चहरूमा पनि एकदमै गाउँ थर्किने गरेर चाहिँ एउटा टोलै थर्किने गरेर चर्चमा चाहिँ घन्टीहरू बजाइरहेको हुन्छ। यो भनेको एउटा व्यक्ति अनि अथवा कोही मानिसको चाहिँ जुन क्रिस्चियन धर्मअनुसार चाहिँ कुनै मानिसहरूको मृत्यु भयो भने पनि चर्चमा एकदमै घन्टी टङ टङ गरेर ठुलो आवाजमा बजाउँछ। अनि घन्टी बजाएपछि चाहिँ कोही चाहिँ बित्नु भएको रहेछ अर्थात् एकदमै अप्ठ्यारो अवस्था अथवा चाहिँ त्यस्तो भनेर सङ्केत दिन्छ भनौँ न। अनि त्यसै गरी घरमा एउटा साइरन घन्टी हुन्छ, त्यसले चाहिँ अब विदेशमा चाहिँ होइन घरमा कुनै साइरन घन्टी हुन्छ, त्यो घरको मानिस बाहेक अरू मान्छे कोही प्रवेश भएमा, घरमा कोही नभएको बेलामा कुनै व्यक्तिहरू प्रवेश गर्यो भने, चोरहरू पस्यो भने पनि साइरन घन्टीहरू बज्छ। त्यसले गर्दा पुलिसहरू आउनु सक्छ। अनि त्यसपछि त्यो घरमा चाहिँ घरको मान्छेले जुन मोबाइलमा तपाईँको रिङमा घन्टी आउँछ होइन, त्यो साइरनको सङ्केतहरू तपाईँमा आइसकेपछि तपाईँले खबर गर्न सक्छ। र हाम्रो घरको सुरक्षाको लागि पनि घन्टीको धेरै महत्त्व छ है विदेशमा चाहिँ, र सायद नेपालमा पनि होला, त्यो पहिला त थाहा थिएन होइन। अनि त्यसै गरी अब हामीले सकारात्मक भ्यूबाट हेर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ होइन घन्टी जुन पार्टी खोलेको छ अहिले, त्यसले चाहिँ एकदमै शुभ सङ्केत सकारात्मक चिज नै लिएर आएको छ भन्ने मलाई लाग्छ होइन। मैले अघि राजनीतिक कुनै व्याख्या गर्दिनँ, कुरा गर्दिनँ त भनेको थिएँ, तर जुन पार्टीको जस्तो चुनाव चिन्ह लिएर आएको भए पनि अहिले हाम्रो देशमा चाहिँ घन्टी पार्टीले चाहिँ राम्रै काम गरिराखेको देख्छु म। अर्थात् केही गर्न खोजिरहेको छ यङ जेनेरेसनले, त्यसैले 5 वर्षसम्म चाहिँ काम गर्न दिउँ होइन। अनि फेरि काम गरेन 5 वर्षसम्म यदि चित्त बुझाउने पब्लिकलाई चाहिँ भनौँ न अब चाहिँ ह्याप्पी बनाउन सकेन त्यो पार्टीले भने फेरि अर्कोचोटि अर्को मतदाता अर्को चाहिँ व्यक्तिलाई ठाउँमा पठाउनका लागि हामी मतदाताहरूकै हात हुन्छ। त्यसैले कसैले म फल्ना पार्टीको ढिस्काना पार्टीको भन्दा भन्दै कुनै कुरामा लगेर चाहिँ कसरी हुन्छ गिराउने तरिकाले मात्रै चाहिँ कसैको लासहरूमाथि राजनीति गर्ने, कसैको चाहिँ व्यक्तिगत पीडाहरूमाथि चाहिँ खेलेर त्यसमा टेकेर राजनीति गरेर एक अर्कालाई गिराउनु खोज्नुभन्दा पनि सपोर्ट गरेर होइन, एउटा जुन पार्टीको भए पनि हेरौँ न त भन्ने हिसाबले एउटा मानवताको नाताले गरिबहरूको पीडा माथि टेकेर कसैले राजनीति नगरिकन समर्थन गरी हेरौँ। यदि नेक्स्ट टाइम चाहिँ उनीहरूले मैले भनिसकेँ पब्लिकलाई ह्याप्पी बनाउन सक्ने उनीहरूको क्षमता छैन भने त ल जाऊ भाइ तिम्रो काम छैन भनेर पठाउने त हामी मतदाताहरूकै हात हो। त्यसैले अहिलेको सिचुएसनमा अहिलेको समयमा हामीले सपोर्ट गरौँ प्लिज। म सबैलाई अनुरोध गर्न चाहन्छु, जुन नयाँ जेनेरेसनले केही गर्न खोजेको छ टाइम दिउँ, केही समय हामीले तातै खाउँ जलै मरौँ भनेर अहिले विरोध गर्ने, सामाजिक सञ्जालमा नाना थरीको कमेन्ट गर्ने, सामाजिक सञ्जालमा विभिन्न किसिमको ट्रोलहरू बनाएर पोस्ट गर्ने काम त्यो नगरौँ। म सबैलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, I request to you all, don't keep होइन, don't leave the comment bad होइन, don't think and every step negative होइन, थिङ्क एभ्री स्टेप पोजिटिभ होइन, पोजिटिभली सपोर्ट गर्यो भने राम्रै हुन्छ। उनीहरूको सपना पनि सुन्दर नै लिएर आएको देख्छु। कुनै पनि कुराको लोभ नभएर होइन, कुनै भ्रष्टाचार गर्छु म त्यहाँ गएर कमाउँछु म त्यहाँ गएर, त्यस्तो उनीहरूको व्यक्तिगत रूपमा कुनै पनि स्वार्थहरू देख्दिनँ म। त्यसैले प्लिज लिभ फ्यु टाइम्स होइन, केही समय दिउँ उनीहरूलाई केही गर्नको लागि। नेपालमा मैले के देख्छु भने राजनीतिक संस्कारमा जहिले पनि मलाई एकदमै डर्टी जस्तो लाग्ने चाहिँ कस्तो भने खुट्टा तान्ने अनि जो माथि गए पनि केही गर्नै नदिने के, अर्को दलले अर्को पार्टीले केही गर्नै नदिने छिसिक्क हो। त्यस्तो भएपछि कसरी देश अगाडि बढ्छ? मर्ने त हामी मतदाताहरू नै, मर्ने त हामी गरिबहरू नै हो। गर्न खोजिरहेको मानिसहरूलाई चाहिँ, कानुन बनाउन खोजिरहेकोहरूलाई चाहिँ गर्न दिउँ भन्ने मेरो छोटो तपाईँहरूलाई अनुरोधको साथमा होइन। भिडियो अलि लामो भयो होला, त्यसको लागि माफ गर्नुहोस्। अनि घण्टीको महत्त्व तपाईँहरूलाई कस्तो लाग्यो होइन? अनि कतातिर बहेछु क्या म त फेरि बोल्दा बोल्दै। अलि लङ टाइम मलाई केही कुरा अझै भन्नु मन थियो, मनभित्र अझै कुराहरू छ, म नेक्स्ट टाइमको भिडियोमा ल्याउँछु, तपाईँहरूको लङ टाइम लिन चाहन्न। आजको भिडियोमा म यो छोटो जानकारी गर्दै, भिडियो प्लिज मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र त्यति मात्रै नभएर यो महत्त्व चाहिँ सबैले सेयरिङ गरौँ होइन। यो जुन चुनाव चिन्ह बनाएर लिएर आउनुभएको छ उहाँहरूले, त्यो घण्टीको महत्त्व धेरै नै छ हो। त्यसैले सबैजनाले बुझेर यसलाई चाहिँ समर्थन गरौँ होइन, र अर्थात् पोजिटिभली लिउँ, त्यति मात्रै भन्न चाहन्छु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, thank you very much for watching and have a good day. Bye bye.